आज दार्जिलिङ स्थित ह्याप्पी भ्याली चियाबारीमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको चुनावी सभा आयोजना गरियो, जसमा भारतीय जनता पार्टीको उम्मेद्वार राजु बिष्ट साथै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका अध्यक्ष मन घिसिङ साथै अन्य नेतृत्वगणहरू पनि उपस्थित थिए भने पत्रकारहरूलाई सम्बोधन गर्दै बीजेपी उम्मेद्वार राजु बिष्टले बताएका छन् कि चिया श्रमिकहरूले पाउने अधिकार साथै मिनिमम वेजेस केन्द्रमा गएर दिलाउने, साथै यदि बेंगलमा एनआरसी लागू भए गोर्खाहरू अझै बेसी सुरक्षित हुनेछन्।
मैं दो मुद्दे पे बात करूंगा। एक तो चाय बगान का मुद्दा, और अच्छी बात यह है कि हम सब लोग अभी चाय बगान में बैठे हैं। कई बार ऐसा रहता है कि आप उसी स्थान में रहो तो उसकी समस्याओं का आपको और गहराई से जो है ध्यान में आता है विषय। मिनिमम वेजेस का बहुत बड़ा मुद्दा है। आप 150 रुपया जो है एक वर्कर के देते हो तो उसकी वजह से जो है एब्सेंटिज्म बढ़ रहा है। अभी जिस प्लांट में मैं बैठा हूँ यहाँ भी मैंने पता किया 50% लोग आते ही नहीं, क्योंकि वो कोई भी मजदूरी काम के लिए बाहर जाते हैं तो उनको 350-400 रुपये दिन का मिलता है। तो कोई चाय बगान की फैक्ट्री में 150 रुपये के लिए काम करने के लिए क्यों आएगा? ये एक प्रैक्टिकल सी बात है जो सबको ध्यान में आती है, फिर भी इसका समाधान नहीं हो रहा है। इसके लिए जो ओनर्स हैं, जो ट्रेड यूनियन है और सरकार है, इनको मिलकर के एक रास्ता और एक सॉल्यूशन देना पड़ेगा। हम पब्लिक को नहीं मार सकते, हम उनका गला नहीं घोट सकते, हम उनको तकलीफ और अत्याचार नहीं कर सकते उनके ऊपर। हमें वो वोट देते हैं, हमारा फर्ज बनता है हम उनकी सेवा करें, ना कि हम उनका जो है शोषण करें। तो इसके लिए जो है ये चुनाव के बाद मैं खुद लगूंगा और सब चाय बगान के सारे ओनर से भी मिलूंगा और ट्रेड यूनियन से भी मिलूंगा, स्टेट गवर्नमेंट से भी बात करूंगा और सेंट्रल से मेरे से जो कुछ भी बन पाएगा वो करूंगा। लेकिन ये हक मैं दिला के ही रहूंगा कि देश भर में आप बगल के पड़ोस के प्रांत में देख लो आसाम, वहाँ आपको मिनिमम वेजेस पूरा मिलता है। जब आसाम दे सकता है तो बंगाल क्यों नहीं? ये एक प्रश्न है। कहीं ये तो नहीं कि बंगाल की सरकार लोगों को तकलीफ दे करके अत्याचार करके प्रसन्न रहती, ये एक बहुत बड़ा मुद्दा है और सरकार को इसको जो है सीरियसली लेकर के इसके ऊपर कोई ना कोई समाधान देना पड़ेगा। जे जे गर्नुपर्छ वो त सबै म गर्छु। अनि हामीले यति कुरा चाहिँ बुझ्नुपर्छ, हामीहरूको भोट चाहिँ कहीँ यताउता न मतलब खिँड्योस्। अनि हामीले सबैले मिलेर कमलका फुलमा भोट हालेर मोदीजीलाई प्राइम मिनिस्टर चाहिँ बनाउनु पर्छ नै पर्छ। ऊ मात्रै एउटा मान्छे हो, ऊ मात्रै एउटा मान्छे हो जो गोर्खालीको सपना चाहिँ पुरा गर्न हिम्मत र ताकत राख्छ। त्यही भएर उसमाथि चाहिँ हामीहरू सबैलाई पनि विश्वास राख्नुपर्छ, हामीहरूले पनि। अनि त्यही मान्छेले चाहिँ हामीहरू सबैका भविष्य, हामीहरूका आउने नानीहरूको भविष्य पनि कोही बनाउँछ भने उही प्राइम मिनिस्टरले चाहिँ हामीहरूको भविष्य बनाउँछ। हजुरहरूको बिचमा हामीहरूको सिनियर दाजुहरू हुनुहुन्छ, उहाँले पनि हजुरहरूका लागि कति सङ्घर्ष गरिराख्नु भएको छ। अनि अरू सबै पार्टीहरू पनि काफी पार्टीहरूले हामीहरूलाई साथ दिइरहेका छन्। उनीहरूले पनि यो भन्दैछन् यो पालि चाहिँ हामीहरू सबै मिलेर एक भएर हामीहरू यो चुनाव लड्ने हो। अनि यहाँको जुन अत्याचारी सरकार छ ममता दिदीको, त्यसलाई चाहिँ यहाँबाट चाहिँ यो जग्गाबाट चाहिँ पुरै हटाइदिने। अनि हामीहरूले यसका बादमा अर्को एउटा ठुलो काम गर्नु छ, जुन 2021 मा स्टेटको इलेक्सन हुन्छ, त्यहाँ पनि पुरै बङ्गालबाट ममता दिदीलाई चाहिँ बाई बाई गरिदिनुपर्छ। अनि हजुरहरू नडराउनुहोस्, यो एनआरसीको बात पनि अहिले यिनीहरूले हावा फैलाइरहेका छन्। त्यो एनआरसी भयो भने चाहिँ हामीहरू सबै गोर्खालाई चाहिँ बहुत राम्रो हो, यति कुरा चाहिँ तपाईँहरू ध्यान राख्नु। अगर एनआरसी भएन भने भोलि सबै उता बङ्गलादेशी मुसलमान आएर यहाँ बस्छन् अनि हामीहरू चाहिँ माइनोरिटी हुन्छौँ, अनि तिनीहरूले हामीलाई डन्ठाले हानेर खेदाउँछन्। अनि त्यही भएर हामीहरूले चाहिँ एक भएर बस्नुपर्छ। एनआरसी भयो भने हामीहरू सबैका लागि त्यो चाहिँ राम्रो, त्यो कुरा हामीहरूले सबैले बुझ्नुपर्छ। अनि अरू ठुलै धेरै मुद्दा छन्, विकास पनि छैन, तल सिलगढीमा अर्कै बिमारी छन्, माथि पहाडको अर्कै बिमारी छन्, कालिम्पोङमा गयो भने पिउनेको पानी छैन, अनि त्यहाँ बस्तीको जमिनको कालिम्पोङमा बहुत ठुलो इस्यु छ। अनि यस्ता धेरै प्रकारका नाना प्रकारका अत्याचार पनि भइरहेका छन्। त्यो सबैलाई यो इलेक्सनका बादमा एक एक गरेर म सबै काम गर्नेछु। अनि हजुरहरूलाई कहिले पनि निराश गर्दिनँ।
यो एउटा केटो आएर त भोट माग्यो तर गयो, सकलै देखाएन, त्यस्तो भन्ने चाहिँ म मौका हजुरहरूलाई दिन्न। म पनि एउटा गोर्खालीकै छोरो हो। गोर्खालीले जे भनौँ हो त्यो चाहिँ गरेरै ठान्छ भन्छन्, त्यही भएर योपालि चाहिँ गरेरै ठान्ने हो। अब हजुरहरूको काम घर घर जानु, एउटा एउटा मान्छेलाई सम्पर्क गर्नु अनि कोसिस गरेर ज़्यादा से ज़्यादा मान्छेले बीजेपीलाई भोट दिउन् अनि प्राइम मिनिस्टर नरेन्द्र मोदीलाई हामीले प्राइम मिनिस्टर दोबारा बनाउनु, यो सपना लिएर यहाँबाट जानु। जति अत्याचार भए पनि अब भइहाल्यो, अब आगेदेखि नहोस् त्यो कुरालाई म हेर्छु। अब तपाईँहरू नआत्तिनु, निराश नहुनु, पोजिटिभ रहनु। दुखी भएर त केही पनि हुँदैन, अलिक खुसी भएर बस्नु। अब जे हुनेछ आउनेवाला समयमा राम्रै हुनेछ, त्यति भन्दै म आफ्नो वाणीलाई विराम दिन्छु।